नमस्ते, नमस्ते, नमस्ते। आज म यस भिडियोमा हाम्रो देश नेपालका अचम्मका विश्वासहरूको बारेमा कुरा गर्न गइरहेको छु। वैज्ञानिक रूपमा पुष्टि हुन नसकेका तर चाहिँ नेपालीहरूले अत्यन्त विश्वास गर्ने केही अचम्मका विश्वासहरू म चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। ती विश्वासमध्ये हाम्रो पहिलो विश्वास रहेको छ, खुर्सानी हातमा दियो भने झगडा पर्छ र हाम्रो समाजमा कसैसँग खुर्सानी माग्यो भने खुर्सानी दिँदाखेरि हातमा दिइँदैन। खुर्सानी हातमा दियो भने खुर्सानी दिने र खुर्सानी लिने दुवैजनाको झगडा पर्न सक्छ भनेर खुर्सानी दिँदाखेरि हामी भुइँमा दिने राख्ने गरिन्छ। त्यसै गरी अर्को विश्वास रहेको छ, डाडु अथवा पनियो चाट्यो भने बिहेमा पानी पर्छ। यदि कोही बिहे नगरेका युवा युवतीहरूले डाडु अथवा पनियो चाट्यो भने बिहेमा पानी पर्छ, त्यसकारण डाडु अथवा पनियो चाट्नु हुँदैन भन्ने भनाइ छ। र यदि कसैको बिहेमा पानी पर्यो भने पक्कै पनि त्यो बिहे गर्नेहरूले डाडु अथवा पनियो चाटेको हुनुपर्छ भनेर अनुमान गरिन्छ। यसको पनि वैज्ञानिक पुष्टि भएको छैन, तर मान्छेहरूमा चाहिँ त्यो विश्वास रहेको छ। यसै गरी अर्को विश्वास रहेको छ, बिरालोलाई बाटो काट्यो भने साइत बिग्रन्छ, अर्थात् रित्तो गाग्री देखियो भने साइत बिग्रन्छ। यदि कोही मान्छे कतै जाँदैछ र जाने क्रममा बाटोमा बिरालोले उसको बाटो काट्यो भने साइत बिग्रिन्छ भन्ने भनाइ छ। त्यसकारण कसैले कतै जाँदा बिरालोले बाटो काटेको देख्यो भने ऊ चाहिँ टक्क रोकिएर अर्को एकजना मान्छे अगाडि नबढिकन ऊ अगाडि बढ्दैन, अर्थात् तिनचोटि थुकेर थु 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 गरेर मान्छे अगाडि बढ्दछन्। त्यो पनि अर्को विश्वास रहेको छ। त्यसै गरी अर्को विश्वास रहेको छ, कुनै तरकारी अथवा फलफुलहरू रुखमा फलिरहेको छ भने त्यसलाई चोर औँलाले देखाउनु हुँदैन। चोर औँलाले देखाउँदाखेरि त्यो कुहिन्छ भनेर मान्छेहरूले कान्छी औँलाले देखाउने गर्छन् र यो पनि अर्को अचम्मको विश्वास रहेको छ। वैज्ञानिक रूपमा पुष्टि नभए पनि यी आम विश्वासको कारण मान्छेहरू चाहिँ यी कुराहरूलाई चाहिँ अवलम्बन गर्दै आइरहेका छन्। यी लगायत थुप्रै अरू विश्वासका कुराहरू पनि म गर्नेछु, तर आजको भिडियोमा यिनै चारवटा विश्वासका कुरा गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते। बाँकी विश्वासका कुराहरू अर्को भिडियोमा गरौँला। हस्त नमस्ते, बाई बाई।